वैदिक ज्योतिष अनुसार शुक्र ग्रहलाई भौतिक सुख सुविधाको कारक, सम्पन्नताको कारक, ऐसो आरामको कारक, श्रीमतीको कारक, घर, बङ्गला, गाडी घोडाको कारक, प्रेम, सौन्दर्य, कला, सङ्गीत तथा लग्जरियस लाइफको कारक मानिन्छ। जन्मकुण्डलीमा शुक्रको स्थिति ठिक छ भने शुक्रसँग कारकत्व भएका सबै चिजको सुख प्राप्त हुन्छ। यदि जन्मकुण्डलीमा शुक्रको स्थिति ठिक छैन भने संस्कारहीन, आफन्तहीन, यौनजन्य समस्याहरू, दुःख, पीडा, कष्ट, तनाव, गरिबी, एक्लोपन, गृहस्थी जीवनमा भद्रगोलको अवस्थाहरू सिर्जना हुन सक्छ। शुक्रको यो स्थितिले नै वैवाहिक तथा गृहस्थ जीवनमा कति सफलता वा सुख प्राप्त हुन्छ भन्ने कुरा तय गर्न सकिन्छ। जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आउनुहोस्, आज हामी यो सामग्रीमा शुक्रको गोचरबाट हजुरको राशिमा पर्ने प्रभावको बारेमा कुराकानी गर्दैछौँ। हामीले यो सबै फलादेश हजुरको जन्म राशिको अथवा चन्द्रमाको आधारमा मात्र बताउँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुभई यो सामग्रीलाई सबै समक्ष सेयर गरिदिनुहोला। साथै हाम्रो सामग्री मन परेमा हामीलाई सब्सक्राइब तथा भिडियोलाई सेयर गर्न नभुल्नुहोला। दर्शकवृन्द, दैत्यगुरु शुक्रले यही फाल्गून 17 गते रविबारका दिन रात्रि 3 बजेर 59 मिनेट जाँदा अथवा 18 गतेको बिहान 3 बजेर 59 मिनेट जाँदा आफ्नो अति मित्र शनिको राशि कुम्भबाट आफ्नो प्रिय उच्चको राशि मीनमा राशि परिवर्तन गर्दैछन्। शुक्रको यो अवस्था आगामी चैत्र 12 गते सोमबार बिहान 6 बजेर 51 मिनेटसम्मको लागि रहनेछ। साथै यो अवधिमा शुक्रले आफ्नो परम मित्र शनिसँग युति सम्बन्ध समेत बनाउनेछन्, जसले गर्दा शक्तिशाली मालव्य नामक राजयोगको समेत निर्माण हुनेछ। कुन कुन राशिलाई राजयोग निर्माण हुनेछ कृपया सँगै रहनुहोला। त्यस्तै गरी फाल्गून 30 गतेबाट सूर्यले समेत राशि परिवर्तन गर्दै तीन ग्रहको त्रिग्रही योग सूर्य, शुक्र र शनिको युतिबाट बन्दैछ। शुक्रको यो गोचरको प्रभाव हजुरको राशिलाई कस्तो रूपमा प्राप्त हुन्छ त? आउनुहोस्, सबै राशिहरूमध्ये हामी 6वटा राशिको बारेमा योभन्दा अगाडि नै भिडियो बनाइसकेका छौँ। अब तुलादेखि मीन राशिसम्म पर्ने प्रभावको बारेमा हामीले यो भिडियोमा बताउनेछौँ र यसको अशुभ प्रभाव भएमा के गर्ने, कस्तो शान्ति गर्ने, के उपाय गर्ने, उपाय के के हुन सक्छ भन्ने बारेमा भिडियोको अन्तिममा बताउनेछौँ। कृपया सँगै रहनुहोला, भिडियो छोडेर कतै पनि नजानुहोला, किनकि हामी उपायहरू सबै अन्तिममा एकमुष्ट रूपमा बताउनेछौँ। आउनुहोस्, सुरुवात गरौँ तुला राशिबाट। तुला राशि हुने जातकको लागि हजुरको राशिबाट शुक्रको यो गोचर रोग भावमा बन्न गएको छ। भनेको छैटौँ भावलाई रोग भाव भनिन्छ कुण्डलीमा। ज्योतिष शास्त्रमा यस भावबाट अथवा रोग भावबाट रोग सम्बन्धी व्यवस्थापन हेरिन्छ, ऋण सम्बन्धी हेरिन्छ, शत्रु सम्बन्धी हेरिन्छ, स्वास्थ्य सम्बन्धी हेरिन्छ, अनुशासन सम्बन्धी विचार गरिन्छ, सेवा सम्बन्धी विचार गरिन्छ, उपचारको विचार गरिन्छ, सेवा क्षेत्र अर्थात् नोकरीको बारेमा पनि यो भावबाट समेत विचार गर्ने गरिन्छ। सामान्य अवस्थामा यो भावमा शुक्रको गोचरलाई ज्योतिष शास्त्रमा त्यति राम्रो मान्न त सकिँदैन, तर उच्चको भएर जुन छैटौँमा गोचर गरेको छ यसलाई चाहिँ शत्रु परास्त गर्ने योगको रूपमा लिन सकिन्छ, रोग तथा कष्टलाई शमन गर्न सक्ने भनेर लिइन्छ, ऋण नाश गर्न सक्ने अवस्था भनेर लिइन्छ। तर नयाँ ऋण लिनु चाहिँ कदापि राम्रो मान्न सकिँदैन। यस्तो गोचरमा जीवनमा हरेक कुराहरूमा अत्याधिक सङ्घर्ष, दुःख, मेहनत तथा परिश्रम धेरै गर्नुपर्ने अवस्था आउन सक्छ। तर सफलता पाइन्छ, फेरि नराम्रो मात्रै नबुझ्नु, सफलता मजाले पाइने खालको योग हो। यस्तो गोचरमा सानातिना समस्याहरूको बारम्बार सामना गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा हतोत्साही नभइकन कार्य व्यवस्थापनमा लाग्नु राम्रो हुनेछ, जसले गर्दा सफल हुन सकिन्छ। पुरुष मित्रहरूको लागि कार्यक्षेत्रमा महिलाहरूसँग बचेर अगाडि बढ्नुपर्नेछ। यो समयमा कोही पनि महिलाहरूसँग वाद विवाद नगर्नुहोला। स्वास्थ्यमा समस्या पनि बढ्न सक्छ, यौन स्वास्थ्यमा समस्या हुन्छ महिलाहरूको लागि, विशेष गरेर छाला सम्बन्धी समस्याहरू, छालामा रोगहरू लाग्न सक्छ, एलर्जीको समस्या हुन्छ, हर्मोन्समा असन्तुलन हुन्छ, विशेष गरेर महिलाहरूको लागि प्रजननमा समस्या हुन्छ महिलाहरूको लागि, अनि दायाँ गोडामा अचानक समस्या आदि देखा पर्न सक्छ। यदि पहिलादेखि नै बिमारी हुनुहुन्छ भने यो समयमा केही सावधानी अपनाउनुपर्छ, तर पुरानो रोगबाट चाहिँ यो समयले फेरि छुटकारा पनि दिन्छ भन्ने गरिन्छ। अब विचार गर्नुहोला, दुईटै तरिकाले बुझ्नुहोला कुरा। साथै यो समयमा दुर्घटनाको जोखिम पनि त्यत्तिकै धेरै रहेको मानिन्छ। गाडी घोडा आदिमा भने सतर्क भएर सावधानीपूर्वक गाडी घोडाको व्यवस्थापन गर्नुहोला, चलाउनुहोला। आर्थिक कारोबारमा असन्तुलन हुन जानेछ, जसले गर्दा कमाइभन्दा खर्च बढी हुन सक्छ। साथै यो समयमा कुनै नयाँ तथा ठुला लगानीहरू नगर्नु बेस मानिन्छ। शत्रु पक्ष बलवान हुने अवस्था बताइन्छ। यो गोचरले बनाएको शत्रु पक्षको जुन बलवानको अवस्था छ, झै झगडा मुद्दा मामिला आदिमा झन्झटहरू नलिनुहोला, झन्झट नउठाउनुहोला।
माया प्रेममा यो समयलाई सफल मान्न अलि सकिँदैन, धोका समेत हुन सक्छ। गृहस्थी जीवनमा समेत शनिदेवको दृष्टिको कारण अथवा शनिदेवको युतिको कारण भन्नु, युतिको कारण श्रीमान श्रीमती बीच मतभेद, झगडा, तनाव आदिको अवस्था बन्ने देखिन्छ। यो समयमा कुनै पनि काम, यात्रा, माताको स्वास्थ्यमा अचानक गिरावट तथा समस्या हुन सक्छ। कार्यक्षेत्रमा आफ्ना सहकर्मी साथीहरूबाट नै धोका हुन सक्छ। विद्यार्थी वर्गको लागि समेत समय अप्ठ्यारो देखिएकोले एकदमै कडा मेहनत र अनुशासित भएर पढाइलाई अगाडि बढाउनु पर्नेछ। त्यस्तो गर्नुभयो भने फेरि रिजल्ट बिग्रिने समय होइन है। मेहनतको खाँचो धेरै पर्छ, किनकि शनिदेव छन्, मेहनत मजाले गर्नुपर्छ। कर्मको फल अवश्य पाइन्छ। मजाले जति दुःख गर्नुभएको छ, जति खट्नु भएको छ, त्यसको प्रतिफल मजाले पाइन्छ। त्यसरी बुझ्नुपर्छ। गरिरहनु भएको नोकरी तथा कामकाजमा केही समस्या आउन सक्छ। मर्यादित भएर आफ्नो कर्तव्य र दायित्व अनुसार अगाडि बढ्नुहोला। विदेशमा रहनु हुनेहरूको लागि यो समयले घरायसी तनावहरू तथा विभिन्न किसिमका घर परिवारतिरको झमेलाहरू बारम्बार आइरहन सक्छ। हजुर विदेश हुनुहुन्छ त यता परिवारमा कहिले के भयो, कहिले के भयो, यस्तो भयो, त्यस्तो भयो, उस्तो भयो भन्ने कुराहरू तनाव भन्ने त्यस्तो खालको तनावहरू आइरहन सक्छ। बेला बेलामा कुराकानी गर्ने, परिवारसँग नजिक हुने, परिवारलाई सम्झाउने बुझाउने यो काम पनि नछुटाउनुहोला। शुक्र ग्रहको यो प्रभाव समग्रमा नराम्रो होइन हजुरको राशिलाई, तर धेरै कुराहरू दिन्छ। फेरि यो उच्चको छ नि त, उच्चको भएको कारणले धेरै कुराहरू दिन्छ, तर अलिक भद्रगोलको अवस्थाहरू हुन्छ। यहाँले ब्यालेन्स मिलाउन चाहिँ केही मेहनत गर्नुपर्छ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल छ, पाप ग्रहहरूसँग युति सम्बन्ध बनाएर बसेको छ, अशुभ ग्रहको दृष्टिमा परेको छ, त्यस्तै नीच राशिमा बसेको छ वा शत्रुको घरमा बसेको छ, यस्ता यस्ता यावत अशुभ अवस्थाहरू छन् भने दाम्पत्य जीवनमा समस्या आउन सक्छ, विलासिताको उत्कट बनाइदिन सक्छ शुक्रको कारणले है फेरि। अनि यौन विकारहरू हुन सक्छ, अनावश्यक खर्च, वाद विवादमा मुछिन सक्छ, त्यस्तै त्यस्तै अन्य धेरै नकारात्मक असरहरू दिन सक्छ। त्यस कारणले गर्दा यो प्रभावलाई शान्त पार्न र शुक्र ग्रहलाई बलियो बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। यो फलादेश हामीले हजुरको नाम राशिको आधारमा अथवा चन्द्रमाको आधारमा मात्र बताएका छौँ। त्यसकारण जन्मकुण्डली समेत देखाएर अनि बल्ल अन्य उपायहरू गर्नुभएमा फलादेश तथा उपायमा समेत सटिकता आउने र हरेक कुरामा सफल हुन सजिलो हुनेछ। शान्तिका लागि के के उपाय गर्न सकिन्छ त भन्ने बारेमा हामीले यो भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। अर्को राशि रहेको छ वृश्चिक राशि। हजुरको राशिबाट शुक्रको यो गोचर पञ्चम भावमा बन्न गइरहेको छ। ज्योतिषशास्त्र अनुसार पञ्चम भावलाई पुत्र, विद्या, बुद्धि, सन्तान, प्रेम आदिको कारक भावको रूपमा हेर्ने गरिन्छ। यो गोचर कालमा शुक्रको गोचरले हजुरको प्रेम सम्बन्धमा एकदमै सुमधुर सम्बन्ध कायम गराउन सक्छ, सुधार हुन सक्छ। प्रेम सम्बन्ध बिग्रिएको भए वा प्रेम सफल हुने समय आएको छ भनेर बुझ्नुहोला। अहिलेसम्म प्रेमी प्रेमिकाहरू हुनुभएको छैन, खोजीमा हुनुहुन्छ भने अनायासै कसैसँग आँखा जुध्न सक्छ, मन बाँधिन सक्छ, प्रेम गाँसिन सक्छ। यो समय यहाँले अलिकति विचार पुर्याउन सक्नुहुन्छ। प्रेम सम्बन्धमा तिक्तता भएकाहरूको समेत स्थिति पूर्ण रूपले सुधार हुन सक्छ। प्रेम सफल हुने समय हो यो। गृहस्थी जीवनमा एक आपसमा सहयोगको भावना, माया प्रेमको भावना बढ्नाले आनन्दित जीवन बिताउन पाइनेछ। पहिलाका शङ्का उपशङ्का, अनावश्यक विवादहरू, जिद्दीपनहरू सबै अचानक कहाँ पो जान्छ, हराएर जान्छ। घर त स्वर्ग जस्तै बन्न थाल्छ। यो गोचर अत्यन्तै राम्रो हो गृहस्थी जीवनको लागि। तर यो सबै कुरा हुनको लागि एकपटक मन माझिएर एकअर्कामा गल्ती भुलचुक कबुल गरेर पश्चाताप गर्दै अनि बल्ल राम्रो स्थितिमा पुगिन्छ। यहाँनिर बुझ्नुभयो एउटा कुरा के हो, यो चाहिँ गोचरमा समस्या पनि आउन सक्छ, यो गोचरमा झै झगडा पनि पर्न सक्छ, भन्नु खोजेको त्यो हो। र पनि समग्रमा चाहिँ झै झगडा पऱ्यो भने पनि छुट्टिने फुट्ने भन्ने हुँदैन, जुट्ने चाहिँ हुन्छ, राम्रो चाहिँ हुन्छ हो। त्यो कारणले गर्दाखेरि यसरी कुरा बुझ्नुहोला। आर्थिक क्षेत्रमा समेत सोचेर लगानी गर्नुभएमा धनलाभको अवसर बन्न सक्छ। सेयर मार्केटमा हुनुहुन्छ भने पञ्चम शुक्रलाई त्यति राम्रो मानिँदैन होइन, सेयर मार्केटमा चाहिँ राम्रो मानिन्छ। फलस्वरूप सेयर मार्केटमा उकालो लाग्न सकिने सङ्केत देखिएको छ। सन्तानको तर्फबाट सुखद समाचार प्राप्त हुन्छ, पञ्चम स्थान हो। सन्तानको लागि प्लान गर्नुभएको छ भने यो गोचरले हजुरको लागि सुखद समाचार दिन सक्छ। छोराछोरीको उच्च प्रगति हुने समय आएको छ। विद्यार्थीहरूको लागि शुक्रको यो गोचरले हरेक परीक्षामा सफल गराउने देखिएको छ। लोकसेवा तथा अन्य प्रतियोगी परीक्षाहरूमा सफल हुने समयको रूपमा यो गोचरलाई लिन सकिन्छ। स्वास्थ्यको हिसाबले पनि यो गोचरलाई राम्रो मान्न सकिन्छ, तर पनि खानपानमा शुद्धता आवश्यक पर्नेछ। यो समयमा हजुरको विलासिता बढ्न सक्छ, जसले गर्दा भौतिक सुख सुविधा अथवा हाइफाई सजावट, घुमफिर आदिमा अनावश्यक खर्च हुन सक्ने देखिन्छ। यो समयमा अनावश्यक खर्चबाट भनी बच्नुहोला।
घरभन्दा बाहिर केही शङ्कास्पद सम्बन्धहरू बन्न सक्ने भएकोले यसतर्फ पनि आफै बेलैमा सजग भएर जोगिएर हिँड्नुपर्नेछ। यो पनि अलिकति ध्यान पुर्याउनु पर्ने कुरा हो। समग्रमा भन्नुपर्दाखेरि मिलाइजुलाई यो गोचर हजुर वृश्चिक राशिका जातकको लागि एकदमै राम्रो सफल हुन्छ, त्यसरी बुझ्नुहोला। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल छ, पाप ग्रहहरूसँग युति छ, अशुभ ग्रहको दृष्टिमा छ, नीच राशिमा छ, शत्रुका घरमा बसेका छन्, अलि योगहरू नराम्रो बनाएर बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ अशान्ति हुन सक्छ, दाम्पत्य जीवनमा खलल पुग्न सक्छ, अलि विलासिता बढ्न सक्छ, अनावश्यक खर्च, वाद विवाद, झमेला, झन्झटहरू आइपर्न सक्छ। यस्तै यस्तै धेरै नकारात्मक प्रभावहरू दिन्छ यो शुक्रले। यस्तो प्रभावलाई शान्त पार्नको लागि, शुक्र ग्रहलाई बलियो बनाउनको लागि अथवा शुभ प्रभावमा वृद्धि गर्नको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। यो फलादेश हामीले हजुरको नाम राशिको आधारमा अथवा चन्द्रमाको राशिको आधारमा मात्र बताएका छौँ। त्यसकारण जन्मकुण्डली समेत देखाएर अनि अन्य उपायहरू केही गर्नुपर्ने हो होइन भन्ने कुरा निदो गरेर बल्ल अनि फलादेश अथवा उपायहरूमा सटिकता आउने हुन्छ, त्यसपछि बल्ल यहाँले उपायहरूको खोजी गर्नुहोला। हरेक कुरामा सफल हुन सजिलो हुनेछ। र हामीले केही उपायहरू यहाँले के के चाहिँ गर्दाखेरि अहिले राम्रो हुन्छ भन्नको लागि हामीले भिडियोको अन्तिममा बताउनेछौँ, कृपया सँगै रहनुहोला। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। हजुरको राशिबाट शुक्रको यो गोचर चतुर्थ भावमा बन्न गइरहेको छ। चतुर्थ भाव भनेको चन्द्रमा र शुक्रको कारक भाव हो। चतुर्थ भावबाट ज्योतिषमा स्थायी घर, जग्गा, जमिन, सम्पत्ति, माताजी आमासँगको सम्बन्ध, मातृसुख, गाडी घोडा सवारी साधनहरू प्राप्त हुने नहुने कुराहरू, प्रारम्भिक शिक्षा वा शैक्षिक वातावरण कस्तो भन्ने बारेमा कुराहरू, पुर्खौली सम्पत्ति, घरायसी सुख आदि कुराहरू, धेरै कुराहरू हेरिन्छ यो चौथो भावबाट। सुख भाव पनि भन्ने गरिन्छ यो भावलाई। यो भावमा शुक्र ग्रह उच्चको, फेरि त्यो पनि चौथो भावमा शुक्र ग्रह उच्चको हुँदा मालव्य नाम गरेको अत्यन्तै सुन्दर, अत्यन्तै शुभ राजयोग समेत बन्न पुगेको छ हजुरको लागि। यस्तो गोचरले हजुरलाई वास्तवमै मालामाल बनाउने सङ्केत देखिन्छ। यो गोचरले हजुरको घर परिवारमा एकदमै खुसी छाउनेछ, मातृसुख प्राप्त हुनेछ, घर, जग्गा, जमिन, गाडी घोडा आदि सम्पत्ति किन्ने योग बनेको छ। पैतृक सम्पत्तिमा केही समस्या छ वा अंश सम्बन्धी कुनै वाद विवाद आदिहरू पहिलादेखि नै बनेको अवस्था छ भने यो समयमा सल्टाउनुहोला। हजुरले माताजीसँग बातचित कुराकानी गर्नुभयो भने अझ सजिलोसँग सल्टिन्छ मामलाहरू, अर्थात् माताजीबाट समेत धन सम्पत्ति प्राप्त हुने योग समेत बनेको छ, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। शुक्र बुधको, शुक्र शनिको यहाँनिर युति पनि बनेको छ। यस्तो युतिले पनि हजुरको कर्मस्थानलाई पूर्ण दृष्टि दिनेछ। यो नराम्रो युति होइन, झन् शुक्र बलवान भएको छ। तर कर्म गर्दा एकदमै नराम्रो कर्म गर्न भने पटक्कै हुँदैन, एकदमै ध्यान दिनुपर्छ। यो कारणले गर्दाखेरि कर्मक्षेत्रमा भएको उतार चढावको स्थिति समाप्त हुन्छ। आम्दानीको स्रोतहरू उल्लेख्य रूपमा बढे पनि अलिक खर्च अनावश्यक हुने सम्भावना बढ्छ। सजावटहरूमा, डेकोरेसनमा, हाइफाईमा स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि भनेर अनावश्यक खर्च हुने सम्भावना रहन्छ। घरमा राम्रो देखाउनको लागि, हाइफाई स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि अनि अनावश्यक चिजहरू हामी किनिदिन्छौँ, हो त्यो कारणले गर्दाखेरि चाहिँ खर्च बढ्छ। यसलाई यसरी बुझ्नु होला र त्यसलाई नियन्त्रण गर्नुभयो भने अनि पैसा जोगाउन अलिक सजिलो हुन्छ, नत्र पैसा जोगाउन दिँदैन। राम्रो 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 भन्दा भन्दै अनि यत्तिकै कहाँ जान्छ कहाँ जान्छ, खर्च धेरै गरिदिन्छौँ, त्यहाँनिर अलिकति ध्यान दिनुपर्छ। अब अर्को कुरा गरौँ, माया प्रेमको कुरा गरौँ। माया प्रेममा गाढापन आउनेछ, प्रेम सम्बन्ध एकदमै सुमधुर हुनेछ, प्रेममा सफल हुनुहुनेछ यो गोचरकालमा। गृहस्थी जीवनमा समेत एकदम खुसहाल, सन्तोष, आनन्दहरू प्राप्त हुन सक्छ। इज्जत, मान, मर्यादा सबै कुराको वृद्धि हुनेछ। कार्यस्थलमा पनि प्रमोसनहरूको अवस्थाहरू बन्न सक्छ यो योगमा। इज्जत, प्रतिष्ठा, सम्मान बढ्छ भनेको त्यही हो। विद्यार्थीहरूको लागि पनि यो गोचरले सफलता दिनेछ, मजाले उल्लेख्य सफलता प्राप्त हुनेछ। तर मेहनत गर्नुहोला, किनकि शनिको प्रभाव पनि त्यहीँनिर छ। समग्रमा भन्नुपर्दा हजुर धनु राशि हुनेहरूका लागि यो गोचरले सबै कुरामा सफलतातिर डोर्याउने निश्चित प्राय देखिएको छ। शुक्र ग्रहको यो गोचरले हजुरलाई शुभ वा अशुभ जस्तो प्रभाव दिने, फल दिने भनिए तापनि यहाँको जन्मकुण्डली एकदमै प्रमुख हुन्छ। यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल छ, कमजोर छ, पाप ग्रहहरूसँग युति सम्बन्ध बनाएको छ, अशुभ ग्रहको दृष्टिमा छ, नीच राशिमा छ, यी यावत अवस्थाहरूमा छ भने चाहिँ त्यो शुक्रले बिगार्न सक्छ। त्यस्तो छ भने अनावश्यक वाद विवादहरूमा फसाइदिन्छ, अनावश्यक धन खर्च गराइदिन्छ, सबैतिर नकारात्मक प्रभावहरू दिन्छ, यो बुझ्नुहोला। त्यस्तो भयो भने त्यसलाई, त्यो प्रभावलाई, अशुभ प्रभावलाई शान्त पार्नको लागि, शुक्र ग्रहलाई बलियो बनाउनको लागि, पोजिटिभ प्रभाव लिनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिको लागि के के उपाय गर्न सकिन्छ त, के गर्ने यस्तो बेलामा बच्नको लागि भन्ने बारेमा हामी यो छवटा राशि भनिसकेपछि अन्तिममा यहाँलाई बताउनेछौँ, सामान्य उपायहरू बताउनेछौँ। कृपया सँगै रहनुहोला, भिडियो छोडेर टाढा नजानुहोला।
अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने जातकहरूका लागि हजुरको राशिबाट शुक्रको यो गोचर तृतीय भाव अर्थात् पराक्रम भावमा बन्न गइरहेको छ। यो भाव पराक्रम भाव हो, आफूभन्दा साना भाइ बहिनीको भाव हो, साहसको भाव हो, यात्राको भाव हो, सञ्चारको भाव हो, आत्मबल सेल्फ कन्फिडेन्सनेसको भाव हो। गायन कला, सङ्गीत कला, चित्रकला, लेखन कला, अभिनय कला, जति पनि कलाहरू छ त्यसको पनि भाव हो, मिडियाको भाव हो, पत्रकारिताको भाव हो, मेहनतको भाव हो, निरन्तरताको भाव हो, प्रतिस्पर्धाको भाव हो आदि आदि विभिन्न कुराहरू थर्ड हाउसबाट हेर्ने गरिन्छ जन्मकुण्डलीमा। र यस भावमा यदि शुक्रको चाहिँ उच्च भएको गोचर छ भने सबै कुरा प्राप्त हुन्छ भन्न पाइन्छ, एकमुष्ट रूपमा एकदमै राम्रो भन्न पाइन्छ। शनिदेवलाई पोजिटिभ बनाउनु भयो भने हजुरलाई सबै क्षेत्रको सफलता प्राप्त हुन्छ, किनकि त्यहाँ शनिदेव पनि हुनुहुन्छ, शनिसँगै हुनुहुन्छ, शुक्रको अझ प्रभाव बढी लिन पाइन्छ। यस्तोमा हजुरले कर्म राम्रो गर्नु पर्यो, शनिलाई बलवान बनाउनु पर्यो, शनिबाट पोजिटिभ लिन सक्ने यहाँले कर्महरू गर्नु पर्यो। यो समयमा कुनै पनि काममा आत्मबल, हिम्मत अचानक बढेर कार्य सफल बनाइदिन्छ। भाइ बहिनीसँगको सम्बन्धमा अथवा केही बिग्रेको सम्बन्धहरू छ भने सुधार हुन्छ, सम्बन्ध सुमधुर हुन्छ। मिडियाको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने हजुरको लोकप्रियता एकदमै बढ्नेछ, अथवा अहिलेको मार्केटको भाषामा भन्नु पर्यो भने हजुरलाई सजिलै भाइरल बनाइदिन्छ। विचार गर्नुहोला। यति बेला सामाजिक सञ्जालमा आफ्नो उपस्थितिलाई बलियो बनाउनु अत्यन्तै लाभदायक देखिएको छ। यो गोचरकालमा कुनै यात्राहरू हुने सम्भावना देखिएको छ, तर यात्रामा आनन्द र फरक रमाइलोको अनुभूति समेत प्राप्त गर्नुहुनेछ। कला क्षेत्रमा हुनुहुन्छ भने हजुरको कुरा गरेर साध्यै छैन, धेरै सफलता पाउनुहुनेछ। माया प्रेमको क्षेत्रमा यहाँलाई सफलता प्राप्त हुनेछ। अचानक हजुरको जीवनमा कोही प्रेमी वा प्रेमिकाको रूपमा आगमन हुनेछ। आर्थिक मामलामा समेत यो गोचरले उल्लेख्य लाभ अवश्य दिनेछ। यो समयमा वैदेशिक यात्रा तथा वैदेशिक रोजगारको अवसर समेत बन्ने देखिन्छ। विदेशमा पहिल्यैदेखि हुनुहुन्छ, अहिले विदेशमै बसिरहनु भएको छ भने त्यस्तो अवस्थामा यो गोचरले सबै कुरामा राम्रो बनाउनेछ। साथै सहयोगी तथा साथीभाइहरूले एकदमै उल्लेख्य सहयोग दिनेछन् र साथीभाइहरूको सङ्ख्या पनि बढ्नेछ। नयाँ नयाँ साथीहरू बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा पनि हजुरको कामको प्रशंसा, साथै सम्मान, पुरस्कार, अवार्ड, प्रमोसन, मान सम्मान आदिको अवसरहरू बन्नेछ। स्वास्थ्यको क्षेत्रमा समेत खासै नराम्रो छैन, राम्रो छ, तर स्वास्थ्यमा चाहिँ थोरै सुन्नु है, घाँटीमा समस्या हुन सक्छ, यो गर्दन, ढाड, कम्मर आदिमा समस्या हुनसक्छ, पेटको समस्या वा जोर्नी जोइन्टहरूको समस्या हुनसक्छ। महिलाहरूको लागि विशेष गरेर महिला रोगको सम्भावना कायम हुन्छ। त्यसमा थप एलर्जी र यहाँलाई प्रजनन स्वास्थ्यसँग सम्बन्धी त्यस्तै गरी युटिआईको समस्याहरू बन्न सक्छ। विद्यार्थीवर्गको लागि यो समय कडा मेहनत गर्नुभयो भने त्यो मेहनत गरे भन्दा पनि धेरै चाहिँ फल प्राप्त गर्न सक्नुहुन्छ। मेहनतको खाँचो अवश्य छ, जहाँ पनि शुक्रको उपस्थिति छ, शनिको उपस्थिति छ, मेहनत गर्नुपर्छ, कर्म राम्रो गर्नुपर्छ, यो कुरा नभुल्नुहोला। लेखक, साहित्यकार, प्रकाशक आदि हुनुहुन्छ भने यो समयमा एकदम राम्रो छ। हजुरको प्रकाशनले मार्केटमा तहल्का मचाउनेछ। हजुर एकदमै कुनै कुराको पब्लिसिङ गर्दै हुनुहुन्छ, पब्लिसर हुनुहुन्छ भने यो समय एकदमै राम्रो छ। कुनै पनि चिज अहिले निकालिहाल्नु, मार्केटमा फिजाइहाल्नु, यहाँलाई सफल बनाउनेछ। समग्रमा यो गोचर मकर राशि हुने हजुरको लागि एकदमै मालामाल चौतर्फी सफलता लिएर आएको छ। एकदमै मालामाल भनेर बुझ्न सक्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दा यो शुक्रको गोचर यदि हजुरको जन्मकुण्डलीमा शुक्रको अवस्था राम्रो छैन, शुभ छैन, अशुभ पोजिसनमा छ, अवस्थामा छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ सबैतिर चौतर्फी अशान्ति, तनाव, समस्या, वाद विवाद, झमेला, झगडा यस्तो मात्र दिन्छ। त्यो कारणले गर्दा त्यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्छ। यहाँले योग्य ज्योतिषीसँग परामर्श लिएर अनि बल्ल उपायहरू गर्नुहोला। शुभ छ भने पनि एकदमै शुभतामा वृद्धि हुनेछ। अशुभ छ यदि हजुरको जन्मकुण्डलीमा शुक्रको अवस्था भने पनि यहाँले शुभतामा वृद्धि गर्नको लागि, अशुभ फलबाट बच्नको लागि उपायहरू, सठिक उपायहरू गर्न सक्नुहुनेछ। त्यसको लागि कुण्डली विश्लेषण अति आवश्यक हुन्छ। र हामीले सामान्य अवस्थामा के के गर्न सकिन्छ त शुक्रबाट बच्नको लागि अथवा शुक्रको फल प्रभाव सकारात्मक रूपले लिनको लागि भन्ने बारेमा यो भिडियोको अन्तिममा बताउनेछु। मीन राशिसम्म भनेपछि त्यसपछि बताउनेछु, सँगै रहनुहोला, यहाँलाई काम लाग्छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातकहरूको लागि यो गोचर हजुरको राशिबाट धन भावमा बनेको छ, सेकेन्ड हाउसमा बनेको छ। ज्योतिष शास्त्रको कालपुरुष कुण्डलीमा वृष राशिले प्रतिनिधित्व गर्ने यो भावको विशेष गरेर बृहस्पति कारक मानिन्छ। साथै शुक्र, बुध, चन्द्रमा र सूर्यदेव समेतलाई दोस्रो भावको कारक ग्रहको रूपमा हेर्ने गरिन्छ। यो भावलाई वाणी भाव, धन भाव, कुटुम्ब भाव, आर्थिक बचत आदिको अवस्थाको भाव, भनेर बुझिन्छ। अथवा यो भावबाट हामी धेरै कुटुम्बहरूसँगको सम्बन्ध पनि हेर्ने गर्छौँ। कहिलेकाहीँ यो भावबाट हामीले वैवाहिक जीवन कस्तो हुन्छ त्यो समेत हेर्ने गर्छौँ। कुटुम्ब पक्षसँग आफन्तहरूको सम्बन्ध पनि यो भावले बताउने गर्छ। यो चाहिँ बोली वचनको पनि भाव हो। यहाँबाट बोली कस्तो हुन्छ, आफ्नो बोलीको प्रभाव कस्तो जान्छ भन्ने पनि सेकेन्ड हाउसबाट। र त्यति मात्रै नभइकन आर्थिक बचत, आर्थिक सङ्कलन कति गर्न सक्छौँ, कमाउने भाव होइन कि बचाउने भाव, कति बच्छ त। कमाउने अरू भावहरूले बताउँछ तर बचत हुन्छ कि हुँदैन भन्ने कुराहरू सेभिङ चाहिँ यो भावले बताउँछ। त्यस कारणले गर्दा यो भावलाई एकदम महत्त्वपूर्ण भावको रूपमा हामीले लिने गर्दछौँ। र यो सुख भाव तथा भाग्य भावको स्वामी भएर धन भावमा शुक्रले गोचर गर्दैछ। अब यहाँ हेर्नुहोस् शुक्रको अवस्था कस्तो मजाको, कस्तो राम्रो छ। यो चाहिँ शुक्रको अवस्था सुख भाव तथा भाग्य भावको स्वामी बनेको छ शुक्र, अनि धन भावमा बसेको छ। यो त उसै राजयोग जस्तो राम्रो मानिन्छ। यो गोचरले हजुरको व्यापारिक क्षेत्रलाई एकदमै सफल उच्च बनाउनेछ। यदि व्यापारी हुनुहुन्छ, व्यापारी चाहिँ व्यापारिक काममा हुनुहुन्छ भने हजुरको लागि एकदमै राम्रो समय। र व्यापार गर्ने सोच बनाउनु भएको छ भने छिटोभन्दा छिटो यही समयभित्र राम्रो दिन हेरेर सुरु गर्न सक्नुहुन्छ, लाभदायक मानिन्छ। शिक्षक, वकिल, लेक्चर, प्रोफेसर, डाक्टर, ज्योतिषी, पत्रकार, कथावाचक, सिनेमा, रङ्गकर्मी आदि हुनुहुन्छ भने यो गोचर एकदमै राम्रो रहनेछ। विशेष गरी सौन्दर्य, कला वा मनोरञ्जनसँग सम्बन्धित क्षेत्रमा लाभ हुनेछ। कुनै रमाइलो भेटघाट वा जमघटको अवसरहरू प्राप्त हुनेछ, बन्नेछ। पुरानो मित्रहरूसँग भेट हुनेछ। यो समयमा अरूप्रति हजुरको आकर्षण बढ्छ, त्यसरी पनि बुझ्नुहोला। धेरैले हजुरलाई पछ्याउन सक्छन्। विशेष गरी विपरीत लिङ्गीप्रति सावधान हुनुपर्छ, किनकि आकर्षण बढ्छ भनेपछि त्यहाँनिर जोगिन पनि पर्ला नि, त्यो कुरामा याद गर्नु, नत्र भने अनावश्यक सम्बन्धहरू समेत बन्न सक्छ। बाहिर सम्बन्धहरू बन्नु राम्रो मानिँदैन गृहस्थी जीवनको लागि। ठिक छ, मन पराए सबैले, त्यो कुरा राम्रो हो, तर मन पराउनु कुन तरिकाले, कुन परिवेशमा कसरी मन पराइँदैछ, हामीलाई कसरी अरूले मन पराउँदैछन् भन्ने कुरा चाहिँ त्यहाँनिर इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले गर्दा यो कुरामा चाहिँ अलिकति सचेत हुनुहोला। यो समयमा घर, जग्गा, जमिन, गाडी घोडा तथा भौतिक सम्पत्तिहरू, सुख, शैल, ऐस, आराम, मोज मस्ती गर्ने पनि समय हो। मजाले गाडी घोडा जग्गा जमिन जोड्न सक्नुहुन्छ यो समयमा। यदि विदेशमा हुनुहुन्छ भने यो समय एकदमै राम्रो छ। विदेशमा पनि घर किन्ने समय यही हो। विदेशमा हुनुहुन्छ गाडी घोडा किन्ने समय यही हो। विदेशमा बङ्गला किन्ने समय यही हो। विदेशमा एकदमै राम्रो अच्छा अपार्टमेन्ट, आहा कति राम्रो बाल्कोनी, कति राम्रो भ्यू देखिने ठाउँ हो, यो सबै समय चाहिँ यही समय रहेको छ भने यो समय हजुरको सोचेको कुरा पुरा हुने खालको समयको रूपमा लिन मिल्छ। सेयर मार्केटमा हुनेहरूको लागि यो समय अचानक धनलाभ हुने, हजुरले सोच्दै नसोचेको सेयरले चाहिँ उकालो लाग्न सक्छ, हजुरलाई नाफा दिन सक्छ। यस्तो समयमा सर्ट टर्म मुनाफामा उल्लेख्य वृद्धि हुन्छ। लङ टर्मको लागि चाहिँ सोच्नुपर्छ। सर्ट टर्म मुनाफाको लागि यो गोचर ठिक छ एकदमै। यो गोचर कालमा गरेको लगानीहरू, इन्भेस्टहरू चाहिँ सितिमिति घाटामा जाँदैन। यदि शुक्रको पोजिसन जन्मकुण्डलीमा सही छ भने त मालामाल बनाइहाल्छ। विद्यार्थी वर्गको लागि यो गोचरकाल अत्यन्तै राम्रो मानिन्छ। प्रतिस्पर्धी परीक्षाहरूमा जस्तै लोकसेवाको परीक्षाहरू, यस्तै यस्तै कुनै कुनै परीक्षाहरू दिँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने यो समय हजुरको पक्षमा रहेको छ। यो कुरा बुझ्नुहोला, एकदम राम्रो समय छ। लोकसेवा फटाफट एक्जाम दिने समय यो हो। कर्मक्षेत्रमा केही उतार चढाव वा तनावको स्थिति आइपर्न सक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। अनावश्यक सरुवा अथवा केही झन्झटको स्थितिहरू सामना गर्नुपर्ने हुनसक्छ, तर नआत्तिनु होला, हजुरको हार हुँदैन, हजुरलाई त्यस्तो धेरै नोक्सान हुँदैन। समस्या आउँछ, तनाव हुन्छ मात्रै, तर त्यो समस्या सल्टिन्छ, राम्रो हुन्छ। यहाँले अलिकति वाद विवाद, केही तनाव, उतार चढावको चाहिँ सामना गर्नुपर्ने खालको स्थिति बनेको छ। बेरोजगारीको लागि नयाँ रोजगार प्राप्त हुने अवस्था छ, त्यो पनि राम्रो भयो। थायी हुनुभएको छैन, अस्थायी हुनुहुन्छ भने यो चाहिँ बिचैमा अलिकति अघि मैले भने नि, त्यो बिग्रिएर केही छोडेर अर्को ठाउँ सर्नुपर्ने अवस्थाहरू यस्तो चाहिँ बन्न सक्छ। अस्थायी करारमा काम गर्नेहरूको लागि चाहिँ त्यो चाहिँ नोकरी छोड्नुपर्ने अथवा सरुवाहरू हुन सक्ने अथवा धोका हुन सक्ने त्यो चाहिँ हुन्छ। नोकरी पेसा वा रोजगारमा हुनेहरूको लागि चाहिँ आफ्नै साथीबाट, आफ्नैबाट, नजिकबाट अथवा एकदमै राम्रो सम्बन्ध भएका बोसहरूबाट नै धोका हुने पनि समय हो। त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ एकदम सावधान रहनु होला। के गर्नु पर्यो? अनावश्यक कुरा बोल्नु भएन, राम्रो कुरा बोल्नु पर्यो, आवश्यक कुरा मात्र यस नोको रूपमा बोल्नु पर्यो, धेरै इन्टरटेन गर्नु भएन, यसरी कुरा बुझ्नु होला। यो चाहिँ कार्यक्षेत्रमा यसको प्रभाव केही नकारात्मक पनि देखिन सक्छ। यो समयमा शुक्रको अलावा शनिदेवको समेत उपाय गर्नुभएमा अशुभ प्रभाव कम भई शुभतामा वृद्धि हुनेछ। साथै राम्रो कर्म गर्नुभयो भने शनिदेव उसै पनि अशुभ प्रभाव दिँदैनन्, शुभ प्रभाव दिन्छन्। शनिदेवलाई हामी न्यायाधीश ग्रह अथवा चाहिँ हाम्रो कर्म अनुसारको न्याय दिने ग्रह अथवा दण्डाधिकारी ग्रहको रूपमा लिन्छौँ ज्योतिषशास्त्रमा। त्यस कारणले गर्दा यहाँले जस्तो गर्नुभयो त्यस्तै रिटर्न आउँछ। जे जस्तो गर्यो, जे रोप्यो त्यो फल लाग्छ भनेको। त्यसकारण कर्म राम्रो गर्नुपर्छ। यो गोचरकालमा परिवारमा विशेष गरी मातापिताको लागि भने अचानक समस्या बन्न सक्छ, दुख बिमारको स्थिति आदि समेत बन्न सक्ने भएकोले राम्रो ख्याल राख्नुहोला। साथै परिवारमा कसैको अचानक दुख, बिमार, दुर्घटना लगायत समस्याहरू पनि आउन सक्छ। यो बेलामा पारिवारिक हिसाबले थोरै केही तनावहरू बढ्छ। विशेष गरी श्रीमती र माताको स्वास्थ्यमा भने अचानक समस्या आउन सक्छ, ध्यान पुर्याउनु पर्ने देखिन्छ। यो गोचरकाललाई शुभ बनाउनको लागि अन्य उपायहरूको बारेमा हामी यो भिडियोको अन्त्यमा बताउनेछौँ। त्यो पनि हजुरको जन्मकुण्डलीमा बनेको शुक्रको अवस्था अनुसार फरक हुन्छ। यहाँले राम्रोसँग एकचोटि कुण्डली परामर्श लिनुपर्ने आवश्यक हुन्छ। अन्तिममा कुरा गरौँ मीन राशिको बारेमा। आउनुहोस्, मीन राशिको जातक हुनुहुन्छ भने, हजुर मीन राशिको हुनुहुन्छ भने शुक्रको यो गोचर हजुरको राशिमा नै उच्च भएर प्रवेश गर्दैछन्। हेर्नु त कस्तो राम्रो, आहा, गोचर कुण्डलीको लग्न स्थानमा नै यो संयोग बनेको छ। ज्योतिष शास्त्र अनुसार व्यक्तिको स्वभाव, शरीर, व्यवहार, स्वास्थ्य लगायतको समग्र व्यक्तित्व, सिंह व्यक्तित्वको बारेमा हामी जान्नु पर्यो भने हामी लग्न भावलाई हेर्छौँ, यो भावबाट विचार गरिन्छ। यो गोचरले हजुरको गोचरमा अथवा गोचरको हिसाबले भन्नुपर्दा मालव्य नामको सुन्दर राजयोग एकदमै अत्यन्तै शुभ योगको समेत निर्माण गरेको छ। केन्द्रमा शुक्रको उच्च अथवा स्वगृही हुनु अवस्थामा मालव्य नामको राजयोग बन्ने गर्छ। मैले अगाडि पनि भनिसकेको छु यो कुरा। त्यसकारण हजुरलाई पनि मीन राशिको जातकलाई पनि यो मालव्य योग बनेको छ अहिलेको गोचरमा। यो गोचरको प्रभावले व्यक्तित्वमा आकर्षण अत्याधिक बढ्छ, समाजमा आफ्नो प्रभाव बढ्छ, वर्चस्व कायम हुन्छ। यो एकदमै राम्रो समय हो। राजनीतिज्ञ हुनुहुन्छ भने यो गोचर एकदमै फाइदाजनक छ, राम्रो छ। अर्को कुरा आत्मविश्वास बढ्नेछ, सेल्फ कन्फिडेन्सनेस बढ्नेछ। अहिलेसम्म आँट नआएका कामहरू, आँटै नआएर गर्न नसकेका कामहरू यो बेला मजाले आँट गर्न सक्नुहुनेछ, कामहरू बन्ने पनि छ। सौन्दर्यमा प्रगाढता आउनेछ, चमक आउनेछ, त्यसैले त अरूले मन पराउँछन्। यो कुरा पनि विचार गर्नुहोला। प्रेम जीवनमा सोचे भन्दा राम्रो समय रहेको छ। प्रेममा सफलता प्राप्त हुने समय भए तापनि नयाँ व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुने खतरा भने कायमै छ। मैले अघि नै पनि भने, यस्तै कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ। यो गोचरमा हजुरलाई मन पराउनेहरू धेरै भेटिन्छन्, तर धेरैले हजुरको सौन्दर्यका लागि मात्र प्रेमको नाटक गरेका पनि हुन सक्छन्। त्यो कारणले गर्दा सावधान रहनुहोला। भोग विलासतर्फ बढी झुकाव बनाइदिन सक्ने पनि गोचर मानिन्छ। यो समयमा भोग विलासलाई प्राथमिकता दिनु हुँदैन। यदि त्यसरी प्राथमिकता दिनुभयो भने आफ्नो वैवाहिक गृहस्थी जीवनमा पनि तनाव आउन सक्छ, बन्द हुन सक्छ ढोकाहरू। भोग विलास, सजावट, भौतिक सुख सुविधा तथा हाईफाई बढी खर्च, अनावश्यक खर्च आदिलाई पनि नियन्त्रण गर्नुपर्छ। त्यो बढ्न सक्छ। यो समयमा शरीरमा आलस्यता आउन सक्छ। त्यस कारणले गर्दा यी कुराहरूमा भने ध्यान दिनुपर्छ। आफ्नो दैनिक काममा ध्यान नपुग्न सक्छ, यी विविध कारणमा बाहिरी कुराहरूमा ध्यान जान सक्छ, जसले गर्दा गरिरहेको काममा बाधा व्यवधान यस्तो कुराहरू पर्न सक्छ। अब ध्यान अन्त गएपछि त काममा बाधा अवश्य हुन्छ, यो कुरामा ध्यान दिनुहोला। अविवाहितको लागि भने यो गोचरको समयमा विवाहको कुराहरू आउन सक्छ, जोडीहरू प्राप्त हुन सक्छ, कति ठाउँबाट कुराहरू आउन सक्छ, हो त्यो खालको समय छ। त्यस कारणले गर्दा विवाहको लागि योग्य हुनुभएको छ, विवाहको लागि जोडी प्राप्त भइरहेको छैन भने यो समयमा बल गर्नुहोला, पाउन सकिन्छ। यो समयमा कुनै पारिवारिक जमघट, भोज भतेर अथवा आफन्तहरूसँगको ऐतिहासिक भेटघाट आदि हुने सम्भावना देखिन्छ। भेटघाटमा व्यस्त हुनुपर्ने खालको समय पनि यो रहेको छ। यो समयमा कुनै धार्मिक भ्रमणहरू तय हुन सक्छ। विदेश जाने सोचमा हुनुहुन्छ भने पनि वैदेशिक भ्रमणको अवसर जुटेको यो गोचरको काललाई मानिन्छ। श्रीमान वा श्रीमतीको तर्फबाट पराक्रम बढ्ने, मान सम्मान प्राप्त हुने तथा सफलता प्राप्त हुने समय देखिएको छ। हजुरको कारणले गर्दा, हजुरको गोचरले गर्दा हजुरको पार्टनरको पनि कामहरूमा उल्लेख्य पोजिटिभ प्रभाव बढ्नेछ, त्यो भन्न खोजेको हो। व्यापारिक क्षेत्रमा हजुरलाई बहुत फाइदा हुने समय छ। कुनै पनि पेसा वा रोजगारमा रहनुभएकाहरूको लागि यो गोचरकालमा पराक्रम बढ्ने, कामको नतिजा राम्रो दिन सकिने, प्रमोसन तथा मान सम्मान प्राप्त हुने स्थिति देखिएको छ। तर बोल्दा विचार पुर्याउनु पर्नेछ भने अरूको कुराको पछि लाग्नु बुद्धिमानी हुँदैन, फेरि पछि नलाग्नु होला। अरूको कुरा सुन्ने, अरूको कुरा पछि लाग्ने गर्न थाल्नु भने त चौपट्ट हुन्छ। यो भएर एकदमै ध्यान दिनुपर्छ। बेरोजगारीको लागि राम्रो समय रहेको छ रोजगार प्राप्त गर्नको लागि। प्रतियोगी परीक्षाको लागि एकदमै राम्रो समय छ। लोकसेवा आदि परीक्षाहरूमा चाहिँ यहाँले उत्तीर्ण गर्नको लागि राम्रो समय रहेको छ। अविवाहितको लागि मैले भनिहालेँ, विवाहको प्रस्ताव आउन सक्छ, तयारी अवस्थामा बस्नुहोला। विवाहितको लागि दाम्पत्य जीवनमा एकदमै खुसहाल आउनेछ, खुसी प्राप्त हुनेछ, सुख प्राप्त हुनेछ, दाम्पत्य आहा भन्ने हुनेछ। आर्थिक रूपमा हेर्ने हो भने यो गोचरले मनज्ञ धन दिनेछ, तर बचाउन अलिक मुस्किल पर्छ। यो बचाउन किन मुस्किल पर्छ? शुक्र उच्च छ, हजुरको एकदमै अनावश्यक ठाउँमा खर्च बढाइन सक्छ, हाईफाई स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। यो समयले त्यस्तो धेरै यावत भौतिक सुख सुविधाका कुराहरूमा चाहिँ मन लगाइदिन्छ। त्यसकारण त्यसमा चाहिँ खर्चलाई कटौती गर्नु, मितव्ययिता अपनाउनु होला, किनकि मजाले बचाउनको लागि त्यसले चाहिँ बाधा दिन्छ। स्वास्थ्यको हिसाबले भन्नु पर्यो भने यो समयमा हजुरलाई कुनै नसा सम्बन्धी समस्या, माइग्रेन, तनाव आदि कुराहरू देखिन्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। विशेष गरेर महिलाहरूको लागि चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी समस्या, युटिआई सम्बन्धी केही समस्या, एलर्जी, शरीरमा चाहिँ खानपानमा समस्याहरू त्यस्तो देखिन सक्छ। स्वास्थ्यमा केही विशेष ख्याल गर्नै पर्ने खालको गोचर देखिएको छ। साथै गर्भवती महिलाहरूले विशेष गरी यो समयमा आफ्नो र गर्भको लागि विशेष ख्याल पुर्याउनु पर्नेछ। समग्रमा यो गोचरले हजुर मीन राशिका जातकहरूको लागि उल्लेख्य रूपमा धेरै कुरामा फाइदा नै दिएर जानेछ, मालामाल बनाउनेछ, किनकि मालव्य नामको राजयोग नै गोचरले बनाएको छ। त्यस कारणले गर्दा समग्रमा होलसेलमा सब कुरामा राम्रो छ। तर मैले अघि भनेको पोइन्ट पोइन्टमा यहाँले ध्यान पुर्याएर बच्दै अगाडि बढ्नुभयो, त्यो अनुसारले कर्म गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। शुक्रको यो गोचर हजुरलाई शुभ वा अशुभ जस्तो फल दिने भनिए तापनि यदि जन्मकुण्डलीमा शुक्रको अवस्था निर्बल छ, पाप ग्रहसँग छ, युति बनाएको छ, अशुभ ग्रहको प्रभावमा छ, अथवा नीच राशिमा बसेको छ, अथवा चाहिँ शत्रुको घरमै बसेको अवस्था भयो, यी यावत अवस्थाहरूमा चाहिँ अशान्ति दिने, दाम्पत्य जीवनमा समस्याहरू बनाउने, अनि घरबारमा समस्याहरू बनाउने, अनि त्यस्तै अनावश्यक खर्च, झन्झट, वाद विवादमा फसाइदिने जस्ता नकारात्मक असरहरू दिन सक्छ। यस्तो प्रभावलाई शान्त पार्न, न्यूनीकरण गर्न, शुक्र ग्रहलाई बलियो बनाउन, पोजिटिभ प्रभाव दिने बनाउनको लागि हजुरले केही उपायहरू गर्नु राम्रो मानिन्छ। शान्तिको लागि के के उपायहरू गर्न सकिन्छ भन्ने बारेमा मैले अघि नैदेखि भिडियोको अन्तिममा बताउने छु भन्दै थिएँ। हो, त्यो भिडियोको अन्तिम अब हामीले मीन राशिसम्म बताइसक्यौँ। राम्रोसँग सुन्नुहोला कृपया, म उपायहरूको बारेमा यहाँलाई बताउँदैछु। यो समयमा विशेष गरी शुक्र ग्रहको लागि मन्त्र जप गर्न सक्नुहुनेछ। मन्त्र सुन्दै जाने म बताउँछु केही मन्त्रहरू पनि। शुक्र ग्रहको लागि मन्त्र जप गर्न सक्नुहुन्छ, शुक्रको लागि हवन गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। गौ दान के के गर्ने भनेर यो भिडियो लामो हुन्छ, फेरि यहाँले आफ्नै पण्डितजीसँग सल्लाह लिनुभयो भने यो यो दान गर्नु भनिदिनुहुन्छ, अथवा यहाँले कमेन्ट गर्नुहोला, गुरुजी शुक्रको दान गर्न मन लाग्यो के दान गर्ने भनेर, अथवा केही नबुझेका कुराहरू छन् भने हाम्रो यो भिडियोमा कमेन्ट गर्नुहोला, त्यहाँ हामीले रिप्लाई पनि दिने कोसिस गर्नेछौँ। यो बेलामा गौ सेवा गर्नु राम्रो मानिन्छ, मातृ सेवा गर्नु राम्रो मानिन्छ, पत्नी प्रेम गर्नु, पति प्रेम गर्नु राम्रो मानिन्छ, शिव पार्वती वा लक्ष्मी नारायणको पूजा गर्नु राम्रो मानिन्छ। विशेष गरेर यी यावत कुराहरू यहाँले शुक्रबारको दिनमा शुद्ध मन, चित्त, भावना एकदमै भित्रैदेखि शुद्ध भएर, शरीर मात्रै नुहाएर शुद्ध हुने होइन, आत्मादेखि नै चित्तदेखि नै शुद्ध भएर गर्नुभयो भने एकदमै राम्रो फल प्राप्त हुनेछ। सेतो कपडा विशेष गरेर मिश्री, घिउ, चाँदी, दही, शङ्ख यी यावत सेता चिजहरू हजुरको लागि विशेष यो दान गर्नु उत्कृष्ट मानिन्छ। श्रृङ्गार सामग्री दान गर्न सक्नुहुन्छ विशेष गरेर दानको लागि। त्यस्तै अरू धेरै कुराहरू हुन सक्छ। यस्तो दान गर्दा विशेष गरी यहाँले मैले अघि भने शुक्रबार सक्नुभयो भने, अझ पाउनुभयो भने पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र शुक्रबार पार्नुहोला। त्यसमा पनि पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र, अझ यी नक्षत्रहरूमा परेको शुक्रबार छ भने अत्यन्तै राम्रो हुन्छ दान गर्दाखेरि। र शुक्र ग्रहको लागि मैले मन्त्रको त कुरा गरेँ, अब मन्त्र यहाँलाई अलिकति सटिक प्रभाव छिटो दिने तान्त्रिक मन्त्र, बीज मन्त्र, त्यो पनि त्यो दिनुपर्दा ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यो भन्नुहोला। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः, यो शुक्रको बीज मन्त्र हो, तान्त्रिक मन्त्र हो, प्रभाव एकदमै बढी पाइन्छ। र मन्त्रलाई प्रतिदिन 108 को दरले जप गर्न सक्नुहुन्छ, अथवा यहाँले शुक्रबार चाहिँ विशेष गर्न पनि सक्नुहुन्छ। यसको अलावा यहाँले गुरु मन्त्रहरू जप गर्न सक्नुहुन्छ। गुरु ग्रहण गर्नुभएको छ अथवा आफू साधनामा हुनुहुन्छ, साधक हुनुहुन्छ भने गुरुको निर्देशनमा अनुष्ठान गर्न सक्नुहुन्छ, साधना आदि गर्न सक्नुहुन्छ। गुरुको निर्देशनमा हरेक कुराहरू गर्न सक्नुहुन्छ। गुरु नहुनेहरूको लागि सामान्य हाम्रो यो भिडियो सुनेर पनि यहाँले शान्ति प्राप्त गर्नको लागि यी उपायहरू गर्नुभयो भने राम्रो हुनेछ। शुक्र ग्रहको राशि रत्न धारण गर्न सक्नुहुन्छ, डायमन्ड हुन्छ शुक्रको राशि रत्न, ओपल धारण गर्न सक्नुहुन्छ, शुक्रलाई पोजिटिभ बनाउँछ। त्यस्तै चाँदीको सादा रिङ, एकदमै चाँदीको सादा रिङ पनि धारण गर्न सक्नुहुन्छ, त्यसले पनि राम्रो बनाउँछ। तर कुनै पनि उपायहरू गर्दै हुनुहुन्छ, राशि रत्नहरू, जेमस्टोनहरूको प्रयोग गर्दै हुनुहुन्छ, कुनै पनि धातुहरूको प्रयोग गर्दै हुनुहुन्छ, सबभन्दा पहिला योग्य ज्योतिषीको सल्लाह लिनुहोला। किनकि हजुरको जन्मकुण्डलीमा यस्ता यस्ता योगहरू, यस्ता यस्ता कम्बिनेसनहरू बनेका हुन्छन् जसले गर्दा यहाँले हामी कहिलेकाहीँ के गर्छौँ, म त फलानु राशि हो, यो चाहिँ राशि रत्न हुन्छ, स्वाट्ट औँठी किन्यो लागिहाल्यो। त्यस्तो होइन, कहिले पनि त्यो काम झुकेर पनि त्यो गल्ती नगर्नुहोला। योग्य ज्योतिषीको सल्लाहमा जन्मकुण्डली देखाएर मात्र प्रयोग गर्नुहोला। साथै हजुरलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्शहरू चाहिएको छ भने ज्योतिष सेवा सदनमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा चाहन्छु। यस्तै यस्तै इन्फर्मेटिभ भिडियो सामग्रीहरूको लागि कृपया हाम्रो यो ज्योतिष सेवा सदनको च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै भिडियो कस्तो लाग्यो, हजुरले आफ्नो राशि सुन्नुभयो कि सुन्नु भएन, कुरा बुझ्नुभयो कि बुझ्नु भएन, यसबाट केही कुराहरू प्रतिक्रियाहरू चाहिएको छ अथवा केही नबुझेको कुराहरू छ भने यहाँले ती कुराहरू पनि बुझ्नको लागि कमेन्ट गर्न सक्नुहुनेछ। जय श्री कृष्ण, प्रणाम, राधे राधे।